Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हल्का जाडो जाडो छ है, हुस्से लागिरहेछ। स्कुलको लागि हामी जाँदैछौँ, सनननन गारामुनि पुग्न लागेको छौँ है। हुस्से चाहिँ एकदम बिहानैदेखि जाडोले भनौँ न जाडो पनि भइरहेछ, हुस्से बाक्लो लागिरहेछ, जाडो छ एकदम। यस्तै छ है। भेना र म हिँडिरहेछौँ मस्तसँगले। भेना पछाडि हुनुहुन्छ। विद्यार्थी चाहिँ होइन, अब तलबाट मात्रै छ नि त, अब यहाँ भर्खर स्कुलबाट हिँडेको। यस्तै छ, जाडो छ है। के गर्नु, हुस्से घारीमा नदेखिए पनि के गर्नु, छुट्टी छैन। छुट्टी अस्ति 2-4 दिन दिएको छ थियो छुट्टी। छुट्टी सकिएर स्कुल लाग्न थाल्यो, हुस्से पनि लाग्न थाल्यो। यो चाहिँ माघ महिना यस्तो छ। अब हाम्रो ड्युटी चाहिँ होइन, जाडोमा चट्ट लाएर हिँड्नुपर्छ मस्तसँगले। ल है गाइस, यस्तो छ है झापातिरको जाडो हुस्से एकदमै है। अझै हामी गारामुनि आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ गारामुनि भन्छ। हामी यो गारामुनिदेखि तल जान्छौँ, हल्दीबारी जाने बाटोतिर जाँदैछौँ। तल पानट्याङ्की भन्ने ठाउँ पुग्नुपर्छ, मङ्गलबारे कि के हल्दीबारी छेउमा, त्यहाँदेखि अनि फर्केर आउनुपर्छ गाइज। यस्तै छ हाम्रो ड्युटी चाहिँ, दुई ट्रिप हान्नुपर्छ स्कुलको। अनि स्कुलको बोकिसकेर कलेज पुऱ्याउन जानुपर्छ कलेजको विद्यार्थीहरू। कलेजको पनि यतै हो मेरो चाहिँ होइन। यस्तै छ, यस्तै छ गाइज, यस्तै छ हाम्रो ड्युटी। यस्तै छ है गाइज, यस्तै छ। अझै एकजना विद्यार्थी चढ्ने बेला भयो, अब आउँछ कि आउँदैन, यस्तो हुस्से छ है। यहाँ अगाडिबाट एकजना बहिनी चढ्छ, सानी बहिनी, यस्तो जाडोमा है। यस्तो बाक्लो हुस्से लागिरहेछ, अब के भन्नु। यतिको जाडोमा त छुट्टी पाए नि हुन्थ्यो, आज जाडोले गर्दा आइन रहेछ। यस्तै छ है गाइस, यस्तै छ हाम्रो ड्युटी होइन। हुस्से लागिरहेछ, गाडी आउँदो रहेछ।
गाडी आयो, गाडी आयो।
फेरि अगाडि त्यस्तै छ।
घरहरू त अलिअलि सानो सानो देखिँदो रहेछ कुहिरोले।
स्पष्ट देखिन्छ। ठिकै छ, भेना यहाँ हुनुहुन्छ। हाम्रो ड्युटी चाहिँ मस्त छ गाइस, ठिकै छ, चलिरहेछ। हामी चाहिँ अब यो दो बाटो आइपुग्यौँ है। बल्ल बल्ल पिचको बाटो भेट्यो, यताबाट पनि छ अर्को बाटो। हामी चाहिँ यता जान्छौँ चट्ट लाएर। तपाईँको यो नयाँ पिचमा त राति केही बाटै देख्दैन क्या, हुस्सेमा बाटो कालो हुन्छ, लाइटले केही देख्दैन, हुस्से बाक्लो न बाक्लो लागेको हुन्छ कलेजको बोक्दाखेरि होइन, बाटै देखिँदैन। हामी यहाँबाट फेरि उँधो जान्छौँ, तल तल जान्छौँ हामी है। हाम्रो चाहिँ धेरै टाढा छ क्या, तल पुग्नुपर्छ।
विद्यार्थीहरू यहाँतिर पनि छन् है। म चाहिँ अब यस्तै छ, जाडो छ नि त, हल्का टोपी सोपी लाएर आएको छु, पन्जा सन्जा होइन। अब यस्तो हुस्सेमा त जाडो हुन्छ नि त, अरू बेला हुस्से लाग्दा त्यति साह्रो जाडो नभए पनि आज चाहिँ जाडो छ है, एकदमै जाडो छ। बाटो चाहिँ एकदम कच्ची छ है, खाल्डाखुल्डी नै खाल्डाखुल्डी छ। यस्तै छ हाम्रो रुट चाहिँ, पुरा खाल्डाखुल्डी बाटो। झन्डै हल्दीबारी पुग्नुपर्छ, हल्दीबारी हो कि के हो, हल्दीबारी झन्डै पुगिन्छ होइन, अलिक मासतिरबाट फर्किनुपर्छ, लास्ट हाम्रो त्यहीँ हो होइन। बाटो चाहिँ एकदम साँघुरो छ, केटाहरू काममा हिँड्दो रहेछ है।
यो त हल्दीबारी, यो त बोर्डर रहेछ नि त।
बोर्डर?
यो त बोर्डर जस्तो रहेछ नि त हल्दीबारी र झापा।
ए होला होला। बर र पिपलको बोट छ यहाँ कति ठुलो है। अँध्यारो भयो। यस्तै छ गाइज, हुस्से घारीमा कुद्नुपर्छ होइन जाडोमा। यस्तै छ, हामीलाई भन्दा नि केटाकेटीलाई चाहिँ अलिक गाह्रो हुन्छ यस्तो जाडोमा होइन। एक दुई दिन छुट्टी अलिक दिएको भए चाहिँ आनन्द हुन्थ्यो, अब धेरै छुट्टी दिएन, त्यही भएर चाहिँ अब यस्तै छ। साना साना भाइ बहिनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ जाडोमा होइन। हामी यो बाटोबाट गाडी फर्काएर चाहिँ उभै फर्किन्छौँ है। यो बाटोबाट हामी गाडी फर्काउँछौँ। यहाँबाट भाइ बहिनीहरू छ यो अटो राखेकोबाट, यहाँ यो घरबाट यहाँ साइड गर्छौँ, एकछिन बस्छौँ। लास्ट स्ट्यान्ड हो, पर्खिनुपर्छ एक दुईजनालाई होइन। यस्तै छ लास्ट स्ट्यान्ड गाइज, यस्तै छ। अब हामी एकछिन यहाँ बस्छौँ गाइज है, एकछिन बस्नुपर्ने हुन्छ यहाँनिर चाहिँ होइन। जाडो छ एकदम है। हाम्रो गाडी भयो, यहाँ छ हाम्रो गाडी चाहिँ है। यहाँ साइड लाएर राखेका छौँ। यहाँ एकछिन विद्यार्थीहरूलाई पर्खिनेछौँ अनि त्यहाँदेखि जान्छौँ। भाइ बहिनीहरू रेडी हुँदैछ। ल गाइज, अब हामी चाहिँ जान्छौँ, विद्यार्थी आइसके है। आइसक्यो, तिनजना छन् यहाँबाट। ल अब हामी चाहिँ गएको है गाइज। अब यहाँबाट टिप्दै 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 जानुपर्छ। झन् झन् बाक्लो छ हुस्से।
जाडोमा बिचराहरू यहाँ उभिरहेछ दुईजना दाजु बहिनी, जाडोमा आउँदैछ बिचराहरू। पछाडि गएर बसिसक्यो है। यसरी टिप्दै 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 जानुपर्छ। आज यस्तो जाडो छ, कतिजना विद्यार्थी आउँछन् हेरौँ है। हिजो त्यति धेरै आएको थिएन, हिजो फर्स्ट दिन भएर होइन। अब आज चाहिँ कतिजना आउँछन्, आउन त आउँछ होला, जाडो भए पनि अब पढ्नै पर्छ। यहाँ दुईजना रहेछ, दुईजना भयो। यहाँ हल्ला गर्दैछ पछाडि बिचरा। जा अभिज्ञा पुलामी मगर आई। अभिज्ञा, जाडो हुँदैन? ढोकाको छेउमा बस्छ, जाडो हुँदैन कि के हो? यहाँ छन् तिनजना। यहाँ छ एकजना अर्को लाउरे। यहाँनिर छ सुवाना दिदी। सुवाना दिदी हिजो किन नआएको? आधी घन्टा पर्खेको हिजो। उहाँबाट अनि मम्मी हो कि मम्मी होइन, कसले जाँदैन अरे भनेर गएको हो। हामीले चाहिँ फर्स्ट टिप ल्याइसक्यौँ। फर्स्ट टिप झारिसकियो। सेकेन्ड टिप लिन जानुपर्ने छ नडियाबारीतिर है। ल गाइज, हामीले चाहिँ फर्स्ट टिप झारिसक्यौँ होइन, ल्याइसक्यौँ गारामुनितिरबाट। अब विद्यार्थी धेरै भएर चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ होइन, क्यामेराम्यान छैन, त्यही भएर अब हामी यहाँ सेकेन्ड टिपको लागि यस आदर्श चोकबाट तल जाँदैछौँ नडियाबारीतिर। हुस्से अझै पनि त्यस्तै छ। सेकेन्ड टिपको लागि हामी उँधो जाँदैछौँ। यहाँबाट हामी चाहिँ चढाउँदै चढाउँदै जान्छौँ होइन। बाटो एकदम खतम छ यो नडियाबारीतिरको चाहिँ, कहिले बनाउने हो। म यहाँ आउँदैछ भर्खर है।
एउटी तलतिर हिँड्दैछ है। हेलो। सिट छोड्नु पाइँदैन नि भाइ, सिट छोड्नु पाइँदैन नि फेरि। उहाँ तल बसेको चाहिँ को हो? हाम्रै विद्यार्थी हो? हाम्रै विद्यार्थी हो होइन होला? ए हाम्रै रहेछ, हाम्रै विद्यार्थी हो कि जस्तो लागेर रोकेको नि। गाइस यहाँ पछाडि छन् दुईजना चाहिँ है। मलाई क्यामेराम्यान चाहियो क्या, हेर आफै चलाउँदै आफै खिच्नुपर्छ। यहाँबाट चढाउँदै जानुपर्छ। छोड्न आँटेको कि अनि लास्ट भ्लग बनाइदिएको क्या हो। हामी आदर्श चोक आइपुगिसक्यौँ है। यो भाइ कस्तो हाँसिदिन्छ, ट्याप्पै छ विद्यार्थी चाहिँ है। सेकेन्ड डिप यस्तै छ गाइज। हामी स्कुल पुग्न लाग्यौँ। गाडी चाहिँ प्याक हुन्छ होइन, लोकल बस भन्दा पनि प्याक हुन्छ। सेकेन्ड डिप चाहिँ, फर्स्ट डिप चाहिँ खुल्ला खुल्लै हुन्छ है। के भन्छ लक्ष्मी प्रसाद देवकोटा। लक्ष्मी। हामी यो आँखा शिविरको छेउबाट भित्र छिर्छौँ है। बिच बाटोमै रोकिदिनु, खै लक्ष्मीको अनुहारै देखिएन। ल गाइज हामी चाहिँ स्कुल आइपुग्यौँ। अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ चट्ट लाएर। हामी चाहिँ स्कुल आइपुग्यौँ। आजलाई टाटा बाई बाई। यस्तै छ हुस्सेघारीको भ्लग है। हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
Yeah.